नमस्कार, म कृषि उद्यमी विजय सापकोटा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म एक दशकदेखि कृषि पेसामा संलग्न छु। विशेष म च्याउ खेती र च्याउको बिउ उत्पादन गर्ने गर्दछु। यसका प्राविधिक कुराहरूमा मेरो धेरै झुकाव छ र म यसको व्यावसायिक तालिम, परामर्श, उत्पादन सामग्रीहरू जस्ता विषयहरू, सेवा सुविधाहरू उपलब्ध गराउने गर्दछु। आज पनि म यसको प्राविधिक विषयमा च्याउ खेती र च्याउको बिउ उत्पादनसँग सम्बन्धित रहेर म कुरा गर्ने जमर्को गर्नेछु। मैले विगत धेरैवटा भिडियोहरूमा च्याउ खेती र च्याउको बिउ उत्पादनसँग सम्बन्धित र कृषि व्यवसायमा चाहिँ सरकारले दिने सब्सिडीका विषयहरूमा कसरी काम गर्न सकिन्छ, यसका चुनौतीहरू के हुन्, हाम्रा समस्याहरू के हुन्, सतही रूपमा मैले कुरा गर्दै आइरहेको छु। आज पनि प्राविधिक गाइडलाइनमा रहेर मैले कुरा गर्नेछु। विशेष च्याउ यो एउटा परजीवी हो। यसलाई पनि खाने विभिन्न खालका परजीवीहरू हुन्छन्। यो सेन्सिटिभ र अत्यन्त जटिल टेक्निकल कुरा हो। यसलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। यो एकदमै सम्भावना बोकेको तर एकदमै चुनौतीपूर्ण खेती भएको कारणले गर्दाखेरि हामीले यसलाई विशेष ख्याल गरेर विशेष योजना र चाहिँ नि प्राविधिक सुझबुझका साथ हामीले खेती गऱ्यौँ भने यसबाट धेरै राम्रो आम्दानी गरेको मैले देखेको छु, धेरै छिटो प्रगति गरेको देखेको छु, धेरै छिटो प्रगति यसबाट हासिल गर्न सकिन्छ। किनभने नेपालमा यसको कच्चा पदार्थको एउटा चाहिँ नि प्रचुर खानी हो। यसमा हाम्रो चाहिँ नि हरेक ठाउँहरूमा खेती हुन्छ। नेपालको अधिकांश भूभागहरूमा हामी अहिले पनि जङ्गल छन्, जमिनहरू छ, खेतीपातीहरू छ, धान, मकै, कोदो, गहुँ जस्ता मकै जस्ता चिजहरू, मकैबाट निक्लिने खोस्टा खोयाहरू जस्ता कच्चा पदार्थहरू यसको लागि अत्यन्तै उपयोगी छ, जुन चाहिँ हाम्रो गाउँघरमा सजिलै उत्पादन गर्न सकिन्छ। सजिलै चाहिँ यसलाई हामीले चाहिँ यसबाट चाहिँ नि च्याउ खेती गर्न सकिन्छ। जस्तो मानिलिउँ 1 केजी पराल बराबर हामीले चाहिँ नि 1 केजी च्याउ फलाउन सकिन्छ। किनभने 1 केजी परालको मूल्य हरेक ठाउँमा, हरेक जिल्लाहरूमा हामीले औसत रूपमा भन्ने हो भने 4-5 रुपियाँमा चाहिँ नि यसलाई प्रशोधन नगरेको अथवा नकाटेको चाहिँ नि भण्डारण नगरिएको पराल हामीले 4-5 रुपियाँ केजीमा मजाले पाउन सकिन्छ। तर त्यो 4-5 रुपियाँ केजीमा पाउने पराललाई हामीले चाहिँ नि च्याउ खेती गरेर कन्भर्ट गर्ने हो भने 1 केजी पराल 5 रुपियाँमा हामीले चाहिँ नि किनबेच गर्न सकिन्छ अथवा त्यसको मूल्य त्यति छ। तर त्यसलाई हामीले चाहिँ नि थोरै मात्रै परिमार्जन गर्दाखेरि अथवा थोरै मात्रै त्यसलाई युटिलाइज गर्दाखेरि हामीले चाहिँ नि 150देखि 200 रुपियाँ केजी बराबरको च्याउ उत्पादन गर्न सकिन्छ। त्यसमा थोरै मेहनत, थोरै ठाउँ, थोरै समय र थोरै लगानी गरेर हामीले चाहिँ नि त्यति धेरै राम्रो चाहिँ नि हामीले चाहिँ नि काम गर्न सकिन्छ, त्यति धेरै राम्रो चाहिँ नि आम्दानी लिन सकिन्छ। यो एउटा फाइदाको कुरा, यो एउटा सम्भावनाको कुरा हो भने अर्को कुरा के हो भने नेपाल एउटा गरिब मुलुक अथवा चाहिँ नि संसारमा टेक्निकल रूपमा चाहिँ नि हामी पछाडि छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले यसलाई कुपोषणमा पनि हामीले प्रयोग गर्न सकिन्छ। जस्तो हाम्रो नेपालमा चाहिँ गरिबीको कारणले गर्दाखेरि विभिन्न समयमा भोकमारी लाग्ने, कुपोषित बालबालिकाहरूमा चाहिँ कुपोषणको समस्या हुने, खाना नपाएर अथवा न्युट्रिसन पर्याप्त मात्रामा पोषण नपुग्दाखेरि चाहिँ नि बालबच्चाहरू कुपोषित हुने सम्भावना छ। तर च्याउ यस्तो चिज हो जुन एउटा मात्रै चिजमा धेरै खाद्य तत्त्वहरू, धेरै चाहिँ नि भिटामिन, मिनरल, चाहिँ नि प्रोटिन अब जस्ता खनिज पदार्थहरू, अनेक अनेक चिजहरू चाहिँ नि प्राप्त गर्न सकिन्छ। एमिनो एसिडहरू प्राप्त गर्न सकिन्छ, होइन। प्रोटिन, हाई प्रोटिन हुन्छ यसमा, अनि क्यालोरी एकदमै कम हुन्छ, जसले गर्दाखेरि फ्याट चाहिँ नि मोटोपनाहरूको समस्याहरूमा पनि प्रयोग गर्न सकिन्छ। विभिन्न बाथको सामान्य जटिल बाथको समस्यामा बाहेक प्राय सबै खालका रोगीहरूले, स्वस्थ व्यक्तिहरूले, मोटा व्यक्तिहरूले, दुब्ला व्यक्तिहरूले, हरेक प्रकारका प्रकृतिका व्यक्तिहरूले हामीले सेवन गर्न एकदमै धेरै फाइदाजनक छ। त्यो कारणले गर्दाखेरि च्याउ आफैमा एउटा आर्थिक दृष्टिकोणले एकदमै राम्रो चिज हो, एकदमै आम्दानीको राम्रो स्रोत हो भने।
अर्को भने चाहिँ हाम्रो देशको कुपोषणको समस्या, हाम्रो देशको गरिबीको समस्याको चाहिँ नि निराकरणको एउटा राम्रो साधन हो, रोजगारीको पनि एउटा राम्रो साधन हो, जुन चाहिँ हामी गाउँमा बसेर चाहिँ गाउँको कच्चा पदार्थलाई युज गरेर गाउँको खाएर हामीले चाहिँ राम्रो आम्दानी लिन सकिन्छ। तर भन्दै गर्दा मैले अघि भने जस्तै यो एउटा जटिल प्राविधिक कुरा पनि हो, धेरै सम्भावना बोकेको पनि छ, यसका चाहिँ पोसिबिलिटीहरू धेरै छन्, कच्चा पदार्थ सहजै पाउने, तपाईँको चाहिँ नि यसको बजार राम्रो, मूल्य धेरै, सस्तो चाहिँ नि मूल्यमा हामीले चाहिँ यसलाई उत्पादन गर्न सकिन्छ। तर अर्को समस्या भइदियो के भन्दाखेरि नेपालमा हरेक नगरपालिकामा, हरेक ज्ञान केन्द्रमा, हरेक तपाईँको चाहिँ नि निर्देशनालयहरू, प्रदेश कृषि मन्त्रालयहरूको मार्फतमा चाहिँ नि भएका विभिन्न चाहिँ नि कृषि कार्यालयहरू, कृषि अनुसन्धान निकायहरू, केन्द्रीय कृषि मन्त्रालय अन्तर्गतका विभिन्न अनुसन्धान निकायहरू, कृषि अनुसन्धान निकायहरू, नेपालमा भएका नास्ट जस्ता अनुसन्धान कृषिसँग सम्बन्धित अनुसन्धानका चाहिँ नि पाटाहरू, निकायहरू चाहिँ नि मा पर्याप्त मात्रामा व्यावसायिक प्राविधिक रूपमा चाहिँ नि व्यावसायिक किसिमको चाहिँ अनुसन्धान नहुँदाखेरि हामीले सम्बन्धित किसानहरूले चाहिँ नि यसको व्यावसायिक तालिम प्राप्त गर्नु सक्नु भइरहेको छैन। त्यसले गर्दाखेरि समस्या भइरहेको छ, विभिन्न अवस्थामा फेलियर भइरहेको अवस्था छ। यसका चाहिँ धेरै अनुसन्धानका पाटाहरू कमी कमजोरीले गर्दा। तर पनि अब के भइदियो भने अहिले पछिल्लो समयमा यता जुन चाहिँ नि यता सरकारले त अहिले गर्न नसकेको अवस्था छ, विभिन्न चाहिँ नि राजनीतिक उथलपुथल, विकृति विसङ्गतिहरू, भ्रष्टाचारका कारणहरूले गर्दाखेरि त्यो नभइरहेको अवस्था छ। कसैले कसैलाई दोषारोपण गर्नुभन्दा पनि अहिले चाहिँ नि विभिन्न समस्याहरूको कारणले भनौँ, तर प्राइभेट सेक्टर जो चाहिँ नि प्राइभेट सेक्टरका लगानीकर्ताहरू, साना ठुला किसानहरू जसको चाहिँ नि आफ्नो व्यक्तिगत मेहनत, परिश्रम, लगनशीलता, अनुसन्धान जसको कारणले गर्दाखेरि एउटा यो इन्ट्रेस्टको क्षेत्र पनि भएको कारणले विदेशबाट आएर पनि गर्ने, त्यसले गर्दाखेरि चाहिँ नि सफलता असफलता जे भए पनि त्यसमा केही न केही प्रगति हुँदै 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 जाँदाखेरि यसका प्राविधिक कुराहरू धेरै खोज तलास भए। त्यसले गर्दाखेरि अब चाहिँ नेपालमा केही यो च्याउ खेतीले चाहिँ नि राम्रो फड्को मार्ने, राम्रो आर्थिक स्रोत साधनको चाहिँ नि एउटा खम्बाको रूपमा हामीले प्रयोग गर्ने अवस्था हामी पुगेका छौँ। हामीले चाहिँ नि राष्ट्रिय मेची महाकाली च्याउ जागरण अभियान जस्ता अभियानहरू चलाएर पनि हामीले चाहिँ नेपालमा यसको चाहिँ एउटा एक खालको बिगुल फुकिसकेका छौँ। त्यसले गर्दाखेरि अबका दिनहरूमा किसानले प्राइभेट सेक्टरहरूबाट पनि सेवा सुविधा लिएर चाहिँ व्यावसायिक रूपमा खेती गर्न सक्नुहुनेछ र हाम्रो चाहिँ च्याउ उत्पादक किसान सङ्घको चाहिँ नि मार्फत पनि हामीले चाहिँ नि यसलाई हामीले बृहत्तर रूपमा यसका चाहिँ नि हामीले विभिन्न कामहरू गर्दै आएको कारणले गर्दाखेरि पनि हामी त्यसरी पनि जोडेर काम गर्न सक्छौँ र हामीले सरकारलाई पनि त्यो ढङ्गले चाहिँ नि दबाब दिइरहेका छौँ। च्याउ नीतिहरू बनाउने कुराहरूमा पनि हामीले चाहिँ नि गइरहेका छौँ, यसलाई व्यवस्थित कसरी बनाउन सकिन्छ। बिमाहरूलाई पनि हामी, बिमा कम्पनीहरूलाई पनि हामीले चाहिँ नि फोकस गरेर दबाब दिइरहेका छौँ कि तिमीहरूले चाहिँ नि जसरी पनि च्याउको चाहिँ नि बिमा गर्नैपर्छ, अनिवार्य रूपमा किसानलाई संरक्षित सुरक्षित बनाउनै पर्छ भन्ने हामीले चाहिँ त्यो दबाब पनि दिइरहेका छौँ। त्यो कारणले गर्दाखेरि च्याउ एकदमै सम्भावना बोकेको क्षेत्र हो र भन्न चाहन्छु। र अब चाहिँ यदि नेपालका कुनै पनि कुना कन्दारामा रहेर, हिमाल पहाड तराई जहाँ पनि रहेर तपाईँ च्याउ खेती गर्न चाहनुहुन्छ भने तपाईँको स्थानीय स्रोत साधनलाई परिचालन गर्नुहोस्। जुन स्रोत साधन त्यत्तिकै खेर गइरहेको छ, कतिपय ठाउँहरूमा भुस परालहरू, छ्वालीहरू चाहिँ नि डढाएर फाल्ने अवस्थाहरू छ अथवा चाहिँ नि कुहाएर चाहिँ नि फाल्ने अवस्थाहरू छ। त्यसलाई चाहिँ नि त्यो चाहिँ फोहोरलाई अथवा त्यो चाहिँ नि वेस्टेज चिजलाई चाहिँ मोहोरमा, फोहोरलाई मोहोरमा बदल्ने एउटा अभियानमा संलग्न हुनुहोला। र हाम्रो चाहिँ नि पहाडी र हिमाली, तल्लो हिमाली भेगहरूमा चाहिँ नि धेरै यो सिताके च्याउ खेतीका लागि पाइने उत्तिस कटुस जस्ता आफ्ना निजी वनहरूमा भएका रुखहरूलाई प्रयोग गरेर हामीले चाहिँ नि एकदमै धेरै राम्रो च्याउ, सिताके च्याउ जो चाहिँ न्युट्रिसन भ्यालु एकदमै राम्रो छ, एकदमै राम्रो छ, जुन च्याउ हामीले चाहिँ नि स्वादका दृष्टिकोणले पनि संसारभरि संसारका मान्छेहरूले नरुचाउने भन्ने कुनै एउटा 1% पनि छैन भने यसको चाहिँ नि खाद्य तत्त्व, पोषक तत्त्वको हिसाबले पनि यो एकदमै राम्रो छ। यसलाई पनि हामीले चाहिँ नि विभिन्न पहाडी क्षेत्रहरूमा रोजगारीका अवसरहरूमा जोड्न सकिन्छ, समृद्धिको आधारमा जोड्न सकिन्छ। अनि किसानहरूलाई चाहिँ नि जागृत गरेर एउटा नेपालमा कृषि क्रान्तिको अभियानलाई पनि सुरुवात गर्न सकिन्छ। त्यसको लागि साथ, सहयोग र समर्थन म व्यक्तिगत मेरो एमबिसी प्रोडक्सनको तर्फबाट, विजय कृषि फर्मको तर्फबाट, विजय सापकोटाको तर्फबाट र च्याउ उत्पादक किसान सङ्घको तर्फबाट र आम नेपाली किसानको तर्फबाट, आम नेपाली दाजुभाइ दिदी बहिनीहरूको तर्फबाट मैले गर्न सक्ने सहयोग, पब्लिकली मैले गर्न सक्ने सहयोग सामूहिक रूपमा मैले के गर्न सक्छु, यसलाई चाहिँ नि तालिमहरू दिएर हुन्छ, व्यावसायिक अनुसन्धानमा चाहिँ नि लागेर हुन्छ, कसरी हुन्छ मैले सहयोग गर्नेछु। सरकार समक्ष चाहिँ नि विभिन्न कार्यक्रमहरू ल्याएर हुन्छ कि सरकार समक्ष विभिन्न मागहरू तेर्स्याएर हुन्छ कि आन्दोलन गरेर हुन्छ कि नेपालमा मेरो क्षेत्रको तर्फबाट मैले सक्ने चाहिँ नि सहयोगको तर्फबाट, प्राविधिक कुराहरूको तर्फबाट 200% मैले चाहिँ नि काम गर्नेछु। म यहाँहरूलाई यो बाचा बन्धन पनि चाहिँ बाचा पनि यहाँहरूलाई चाहिँ नि प्रस्तुत गर्न चाहन्छु, बाचा पनि म गर्न चाहन्छु। र यदि अब मसँग जोडिनको लागि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क हर हमेसा तपाईँको चाहिँ नि सम्पर्कमा म रहने कोसिस गर्नेछु। सम्पर्क यदि हुन सकेन भने मलाई इनबक्समा म्यासेज छोड्न सक्नुहुनेछ। मेरो विजय सापकोटा फेसबुक चाहिँ नि पेजमा गएर पनि तपाईँले चाहिँ नि मलाई फलो गर्न सक्नुहुनेछ। र यो भिडियोमा पनि यसको चाहिँ नि कमेन्ट बक्समा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो सेलफोन 9841073737 र 9810510141 मा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको दिन शुभ रहोस्। नेपाल र नेपालीको जय होस्। जय किसान, जय कृषि। धन्यवाद।